तपाई यसरी कमजोर नहुनुस् त। यसरी कमजोर हुनु भएपछि कसरी रोग निको हुन्छ? तपाईले त आत्मबल बढाउनु पर्छ यो बेला। र अर्को कुरा, यसरी तपाईले हरेस खानुभयो भने।
सासूले ससुराको खुट्टा थिच्या देखेर तिमीलाई लाज भयो? लाज मान्नु पर्दैन, आऊ बस।
साक्षी बस्ने मेरा बुवा आमा, यस्तो पनि हुन्छ कहीँ?
तर ऋण लागेर केही पिर्लिन पर्दैन, दिन नलागे भइगयो नि।
मेरो रोग निको पार्नेतिर नसोच्नुहोस्, हामीलाई हाम्रै अवस्थामा छोडिदिनुहोस् बाबु।
म कति अभागी रहेछु, जसलाई धेरै माया गर्छु उसैले छोडेर जान्छ।
ऋण, त्यही माथि श्रीमतीको पीडा उसलाई के आउला त के हो?
तिमीहरू जस्तालाई भन्ने हो, औँलो दिँदा हातै निल्ने। दुईटा बाख्रा पाल, जिन्दगी आरामले चल्छ। जागिर कहाँबाट ल्याएर दिने?
ए, तपाईँले यस्तो कुरा भन्न सुहाउँछ? अध्यक्षको दाइ तपाईँ, अध्यक्षलाई गएर सोध्नुहोस् त, गाउँ कसरी बिग्रिएको छ पुतली कट मिलाएर।
हेर केटा हो, म अहिले अन्डरग्राउन्डमा बसेको छु। यही बेला अध्यक्षले मेरो भाइलाई खोरमा हुल्दियो। तिमीहरू पनि होसियारले बस।
गुन्द्रुक खाने औकात छैन, सुनको खजनामा हात हाल्छस्?
घामभन्दा चम्किलो जुन, सुख दुःख मनमा गुना।
घामभन्दा चम्किलो जुन, सुख दुःख मनमा गुना।
जीवन सङ्घर्ष हो,
जीवन सङ्घर्ष हो,
समय लाग्छ सफल हुन।
तेरो मेरो भन्नु त बाँचुन्जेल मात्रै हो।
हो, तेरो मेरो भन्नु त बाँचुन्जेल मात्रै हो, यो कुरा मनैमा थुन।
ला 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 ला।
भाउजू, तपाई यसरी कमजोर नहुनुस् त। यसरी कमजोर हुनु भएपछि कसरी रोग निको हुन्छ? तपाईले त आत्मबल बढाउनु पर्छ यो बेला। र अर्को कुरा, यसरी तपाईँले हरेस खानुभयो भने अनि दाइले चाहिँ आफूले आफूलाई कसरी सम्हाल्नुहुन्छ ल भन्नुहोस् त। मेरो उपचार हुन्न, अब म मर्छु, म मरेपछि त तपाईँले अर्को बिहे गर्नुहुन्छ होला है भनेर तपाईँले दाइलाई भन्नुहुन्छ अरे। अनि यस्तो कुरा गर्नुभएपछि दाइको मनोबल घटिहाल्छ नि भाउजू। तपाईँलाई हामी उपचार गर्छौँ के, चिन्ता नगर्नुहोस् न।
मनोबल घटाएको होइन बाबु, अब उमेरमै रोग लाग्यो, उपचार गर्न सकिएन, बेलैमा मरिहाल्छु होला। म मरेपछि त हजुरको दाइले अर्की ल्याइहाल्नुहुन्छ नि है।
दाइले अर्को श्रीमती ल्याउँछ भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्दैन भाउजू। र अर्को कुरा, यहाँ श्रीमती ल्याउने नल्याउने भन्दा पनि तपाईँ निको हुनु पऱ्यो कि भाउजू। पहिला तपाईँ पहिला निको हुनुहोस् न। यसरी मनोबल घटाउने काम नगर्नुहोस् कि, न त तपाईँले गर्नुभयो न त दाइले। तपाईँहरू दुईजना एकअर्कामा मिलेर हिम्मत बढाउनुपर्छ भाउजू, अनि पो तपाईँको पनि रोग चाँडै निको हुन्छ, दाइको पनि मनोबल बढ्छ।
हजुर आउनुहुन्छ, मनोबल बढाएर जानुहुन्छ, हौसला बढाएर जानुहुन्छ। देउरानीले थाहा पाइन् भने हजुरको घर पनि बर्बाद हुन्छ, घरै बिग्रिन्छ हजुरको। त्यसैले बाबु, मेरो रोग निको पार्नेतिर नसोच्नुहोस्, हामीलाई हाम्रै अवस्थामा छोडिदिनुहोस् बाबु, हाम्रै अवस्थामा छोडिदिनुहोस्।
कस्तो कुरा गर्नुहुन्छ कि भाउजू तपाईँ? मैले भने त बुवा पछिको बुवा दाई, आमा पछिको आमा भाउजू। अनि तपाईँहरूको लागि मैले केही नगरेँ, तपाईँहरूलाई सहयोग नगरेँ, मैले कसको लागि गर्ने भन्नुहोस् त? अब रह्यो कुरो मेरो घरको, तपाईँ केही चिन्ता लिनु पर्दैन। तपाईँको देउरानीलाई म सम्झाउँछु, तर जसरी हुन्छ म तपाईँको रोग चाहिँ निको पारेरै छाड्छु।
सासूले ससुराको खुट्टा थिच्या देखेर तिमीलाई लाज भयो? लाज मान्नु पर्दैन, आऊ बस बस। तँ तर म गरेर बोल्छौ आफ्नो बुढोलाई।
24 घन्टा बुढाको खुट्टा थिचेर बस्ने?
रोजेर छानेर साइतेर आएर ल्याएको भए पो हुन्थ्यो। छोरोले लभ गरेर ल्यायो, के गर्नु?
देख्नुभयो त, यस्तो व्यवहार गर्छ, तपाईँ चाहिँ आमा बन भन्नुहुन्छ।
बरु राम्रो सासू बन्न सिक्नु।
ए बुढी, आफ्नै छोरोले बुढीलाई संस्कार सिकाउँदैन, अर्का छोरीलाई के गाली गर्नु मैले?
सासूले सेवा गरेको भनेर मक्ख नभर्नु बुवा, यो सेवा सम्पत्तिको लागि गरेको हो।
धेरै हेपेर नबोल, म पनि अर्काकै घरबाट आएको हो, तँ पनि अर्काकै घरबाट आएकी होस्।
अब बुहारीलाई छोइसक्नु भएन, छोरो चाहिँ कहाँ गएछ?
थाहा छैन मलाई, अब तपाईँले नि टाउकोमा टेकाएर राख्नु भएको छ।
मैले के टाउकोमा टेकाउनु तिमीरी? बुहारी ल्याएपछि छोरो बुहारीको भइगयो नि।
साक्षी बस्ने मेरा बुवा आमा, यस्तो पनि हुन्छ है?
पहिलो घरबारे त हजुरको बिग्रियो, अब दोस्रो बिहे गर्नु खोज्नु भएको रहेछ। अनि मेरो सासु ससुरा साँच्चै बसेर हुन्छ त?
आफ्नो लागि भन्दा पनि छोरीको लागि बिहे गर्नै पर्यो, अब के गर्नु?
छोरीको लागि भनेर हुन्छ? त्यति सानी नानीलाई के थाहा हुन्छ? तपाईँहरूको त मिलन भयो, ठिक छ, तर साक्षी राख्ने मेरो बुवा आमा भोलि यताउता अप्ठ्यारो पऱ्यो भने नि।
बुवा मम्मीले त हुन्छ भन्नुभयो।
अब उहाँहरूको लागि सासु ससुरा नै साँच्चै बसिसक्नु भएको छ भने अब हामी छोरा बुहारी किन बाधा बन्ने भन्नु त?
मिलन नहोस् भन्नेमा मेरो बाधा होइन, मेरो बाधा त भोलि मेरो बुवा आमालाई अप्ठ्यारो नपरोस् भन्ने कुरा हो।
हामीबाट तपाईँले केही चिन्ता लिनु पर्दैन, बुवा आमा तपाईँहरूलाई केही अप्ठ्यारो पर्ने छैन कि।
दुईजना राजी हुनुहुँदो रहेछ, भइगयो नि त।
दुईजना राजी छ भन्छ, यहाँ त छोरीको कुरा आएको छ, यो त स्वार्थ देखियो नि।
देख्नुभयो, सबैजनाले स्वार्थी भन्छन्, त्यही भएर मेरो पछि नलाग्नु भने।
अब हजुरले नि स्वार्थ भन्नुभयो, ऊ पनि रिसाएर गई, म पनि लागेँ।
देख्यो कुसुम, ती दाइले त छोरी भएकी बिहे गर्न लागेको रहेछ। अब मेरी कुसुमले बच्चा बच्ची नपाउने, म पनि त्यसै सोचौँ क्या हो।
ल्याउनुहोस्, अब छोराछोरी चाहिने मान्छेलाई छोराछोरी भएकै आमा बोकेर आउनुहोस्, कसले 9-9 महिना यहाँ दुःख गरिबस्छ।
के गर्नु त बाबु, ऋण लागोस् दिन नलागोस् भन्छन् बुढापाकाले, यो त उखानै मात्रै हो। तर ऋण लागेर केही पिर्लिन पर्दैन, दिन नलागे भइगयो नि।
यही वर्ष बाउसँग छुटेर बसेको।
बरु ऋण चाहिँ तिर, वस्तुभाउ उठाउन चाहिँ नदेऊ है।
के गर्नु काकी, शोक भोकै हराउने बनायो।
ए बाबु, थाहा छ तिमीलाई एउटा कुरा? त्यो ऋण र दही चिउरा एउटै रहेछ नि। ऋण पनि लिँदा थोरै, दही चिउरा खाँदा पनि थोरै खायो, ढाडेर पेटै यामानको हुने। ओहो, साह्रै गाह्रो छ यो ऋण भन्ने कुरो पनि। ल अहिले म लागेँ है, मेरो अलिकति काम छ।
तँ मात्र चाहिँ किन आएको नि?
ऋण किन लिएन भनेर त तपाईँलाई थाहा होला नि त।
श्रीमतीलाई त भनिन, रिसाएर माइत गई, अब सालोलाई भन्नुपर्ने।
जसले ऋण लिएन त्यसको केही कमजोरी रहेन रहेछ, त्यसलाई कमजोरी बनाउनु न, अनि ऋण लिइहाल्छ नि।
तिमीहरूको पढाइ लेखाइको दिमागले मात्रै हुन्छ, काजी दिमाग पनि त लाउनु पर्यो नि। काजी दिमागले त टेरेन नि हजुर, गाउँलेले ऋण लिन मानेन।
हेर्नु भिनाजु, तपाईँको व्यवहार बिग्रिसक्यो। यता दिदी रिसाएर जानुभयो, गाउँलेले ऋण लिन मान्दैनन्। यो हिसाबले तपाईँको राज्य चल्न मुस्किल छ भिनाजु।
अनि हाम्रो बीचमा को आएर अबदेखि भेट नगर्ने?
जोसुकै आओस्, अबदेखि भेटै नगर्ने।
आफ्नै घरमा दुश्मन छन्, अनि कहाँबाट लाग्छ त ब्याजमा पैसा? ए केटा, गुन्द्रुक खाने औकात छैन, सुनको खजनामा हात हाल्छस्?
हजुरको भान्जीलाई लग्नुहोस् न त, मैले बोलाएकै होइन।
यति ठुलो भइसक्यो यो, मसँग मुखमुखै लाग्ने। चल त्यसै। चल तेरो बाबुलाई। बल देखाएको जुट्ने हो।
नलडौँ, हामी पहिलोचोटि भेटेको, कुरा मिलाउँ।
तैँले मलाई पाखी सम्झेको? मजाक गर्छस्?
सबैजना पाखे हो, जुत्ने भए जुधौँ। अहिले मेरो फुर्सद छैन।
ओ इन्द्र,
को हो यो?
यो मेरो सालो हो, पाखुरा छन् भनेर बल नदेखा।
राम्रै भयो त, उहाँसँग केही भएन, अब केटाहरूसँग।
ओइ, आफ्नो माना खान, काजीको परिवारलाई चलाउँछस्?
आफ्नो ठाउँमा तेर्साउनु, मेरो ठाउँमा होइन। ओ हिरा, म यो खन्न हिँड।
ए ऋण।
ल भाउजू, गरिब छौ, धनी ठाउँमा आँखा लागेछ तपाईँको देवरले। अब यसपालि त छुट्याएर ल्याऊँ, अर्कोपल्ट थाहा छैन मलाई। पैसा ब्याजमा लाउँदै हिँडेको छोरीको मन के होला रे यति माया लागेको?
अब नभनौँ भने आफ्नै दियोर भनौँ भने अर्का घरबाट आएकी भाउजू सहिन भने जस्तो।
ए जेसुकै गर्नुहोस्, तपाईँहरूको घरको समस्या, छिमेकीले चाहिँ दुःख पाउनु पर्ने।
भेट्न नआऊ नआऊ भनेको भेट्न आइछिन्, त्यही बेलामा उसको बाउ र मामा आइपुगे।
अब जेसुकै गर्नुहोस्, बालखा तपाईँ होइन।
यसको आफ्नै बिजोग छ, दाइले छोरी लिएर हिँडिसक्यो। ओइ
तिमी कतिखेर आयौ?
त अघि नै टोलाएर बसेको थिइस् नि, त्यतिखेर आएको म। भनेर गएको थाहा पाइनस्?
ए, मलाई जिस्किनु मन छैन कि, मेरै घरको समस्यामा छु म।
तेरो समस्या त्यही दाइले छोरी लिएर गएको समस्या होइन? लान दे, बल्ल बाटो खोल्यो। न तेरो बिहे गर्थ्यो, छोरी लिएर गएको छ। ए जान दे।
तिमीलाई भन्न पो सजिलो छ, यत्रो घर कसरी धान्ने मैले?
बिहा गर्न न कोही घर ज्वाइँ न रेडी पो हुन्छन् कि। राम्री छस्, बुद्धिमानी छस्। हेर केटी, एक बारको जिन्दगी बिहे नै नगरिकन मऱ्यो भने माथि गएर ठाउँ पाउँछ जस्तो लाग्छ? अपराध गर्नेलाई त माथि यमराजले तातो कराईको तेलमा हाल्छन् रे। अनि तँलाई तातो कराईको तेलमा हालेको म कसरी सँगौ भन त?
तेरो यमराजले त्यो तातो तेलमा हाल्नुलाई मैले के अपराध गरेको छु र?
केटी मान्छे राम्री भएको राम्रो हो के, तर लाठी भएको चाहिँ नराम्रो हो। यतिको उमेरसम्म बिहे भएको छैन अनि यही अपराध गरेको होइन र? तेलमा मात्र राखे त हुन्थ्यो नि, कोर्रा समेत हान्छन् रे। बरु त्योभन्दा बरु बिहे गर गर गर। कोही छ भने भन, कोही हेरेको छैन भने म हेर्दैन।
अब भने ठिक कुरा गरिस् तैँले। मैले कोही पनि हेरेको छैन, तैँले चाहिँ हेरिरहेछस्। जा अब।
केटी मान्छे भएर भाउ खाए चाहिँ अति हुन्छ के, हेरे पनि छैन रे, हेर्न पनि नदिने रे। आमाले त सधैँ बिहे गर गर भन्छन्, मैले चाहिँ मुना जतिको केटी पाएँ भने चाहिँ बिहे गर्नु पर्ला आमा भनेर आएको। अब आमालाई के भन्ने होला? यसको मुटु त प्लास्टिकको छ कि क्या हो, जति भन्दा नि पग्लिँदैन। एक्लै खाएर मरिछ।
छोरो भइदिए भए कमसेकम काजीको पिँडो थाम्थ्यो। मैले भनेको थिएँ तेरो दिदीलाई, तेरो दिदीलाई छोरी चाहियो, ऊ यस्ती जन्मी छोरी।
भान्जी, तिम्रो अहिले लभ गर्ने बेला होइन। तिम्रो समय आएपछि, उमेर पुगेपछि हामी आफै खोज्छौँ कुटुम्ब। त्यस्ता झारे सिगानेसँग तिमी लभ गरेर हिँड्ने, हाम्रो इज्जतको ख्याल राख्नु पर्दैन तिमीले।
बाउको इज्जत छोरीकोमा हुन्छ, अनि छोरी नै यसरी हिँडेपछि काई साहबको इज्जत त गएको नि। ल, यो कुरा न तैँले देखिस् न अरू कसैले देख्यो। चुप।
होइन भिनाजु, होइन, यो कुरामा त्यो इन्द्र अलिक बढी भएको हो।
हिजो जन्मेको मान्छेको लागि भोलिको भविष्य नबिगार। चुप। त्यो इन्द्रले भविष्य बिगार्ला जस्तो छ नि हजुर।
सधैँ चुप चुप नभन्नुहोस् भिनाजु, पहिला दिदी फर्काउनुहोस्, अनि साह्रै गाउँले तपाईँबाट ऋण लिउन्, अरू कुरा मलाई थाहा छैन, बुझ्नुभयो नि? जहिले चुप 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 चुप।
तातो रगत उम्लेर हुनेवाला केही छैन। अहिलेको तातो रगतले कुरो बिगार्छ नि हजुर। चुलाक र पनि सालो उसै त बाँदर छ, त्यहाँमाथि भरेको लाउने काम नगर। अनि त चाहिँ बाउको जुङ्गा ठाडो भएको हेर्न चाहन्छस् कि टोप्टेको?
ख्याल राख, आफ्नो छोरीले रुवाएर मलाई चाहिँ ख्याल राख्नुहुन्छ।
नमस्ते काजीबा।
महिला समूह मात्रै धेरै भेला गरेर नहिँड चेलीबेटी हो। महिला समूहमा मेरो ऋण पनि चलाउने गर।
हजुरको के ऋण चलाउनु, हामी त समूहमा अलिअलि जम्मा गर्छौँ।
यसो आपद विपद पर्दा काम लाग्छ भनेर नि।
काई साहबले भन्ने कुरो मान्दैनौ? काई साहब कहाँबाट ऋण लिनु, बुढाहरूलाई विदेश पठाउनु, अब बसी बसी खानु।
अहिलेको जमानामा पनि बुढोलाई विदेश पठाएर कोही एक्लै बस्छ यहाँ?
सुख दुःख नेपालमै गरी खाने हो नि, कसले बुढो विदेश पठाउँछ?
कमाउने उमेरमा यस्तो कुरा गर्छ। उमेरमै बुढाबुढी मिलेर नकमाएर बुढेसकालमा चाहिँ के गरी खान्छौ नि? घरैमा आएर ऋण दिन्छु भन्दा नि जोरी खोज्छौ। तिमीहरूले दुःख नपाए कसले पाउँछौ? जसले काजीको ऋण लियो उसले जीवन दियो। तिमीहरूले बुझेकै छैन रहेछ। हिँड बङ्गार।
यो गाउँको सेरोफेरो मेरो, यी दुईटालाई तलाउने काम तेरो तेरो।
हामीले के गरेका छौँ र तलाउनलाई? हामी के ऋण खोज्न पनि हिँड्न नपाउने हो र पुतलीकट मिलाएर?
हामी त्यसैमा गरिब, त्यसमाथि हजुरहरूले थिचोमिचो गरेपछि हामी झन् गरिब भएनौँ।
मेसीको पेनाल्टी सुट र यो जगल्टेको बुट उस्तो उस्तै हो भन्ने कुरो थाहा छैन महाशयहरूलाई? हाम्रो टाइगर दादालाई जे पाए त्यही भन्ने।
अध्यक्षको रिस हामी गरिबलाई पोखेर हुन्छ?
त्यही त भने, अब तपाईँहरू जस्तो ठुलो मान्छेले गोरु जुधाइ गरेर न देश विकास भयो, त्यही भएर आज हामी जस्ता युवाहरू विदेश जानु परेको छ पुतली कट मिलाएर। ऋण खोजेर किन विदेश जानु पर्यो? मैसँग पछि लाग्यो हुँदैन।
अब तपाईँको पछि लागेर आफ्नै ज्यानको सुरक्षा हुँदैन, आफ्नो बालबच्चा कसरी पाल्ने हामीले?
त्यही त नि, अब टन्न कमाउने ठाउँमा हामीलाई युज गर्नुहुन्छ, कमाइसकेपछि हामीलाई छोडिदिनुहुन्छ पुतली कट मिलाएर। मेरो नाउँ टाइगर, टाइगर भनेको जङ्गलको राजा र यस गाउँको पनि राजा। मेरो चित्त दुखायो भने तिमीहरूको कहिले पनि भलो हुँदैन।
हामीले मान्यो भने तपाईँ यो गाउँको राजा, फेरि हामीलाई नमान्नु न त।
त्यति मात्र होइन के टाइगर दाजु, यो गाउँको भलो हुन पर्यो के भलो। यो गाउँको भलो भयो भने हामी विदेश जाँदैनौँ, अनि तपाईँ सधैँभरि राजा भइहाल्छ नि पुतली कट मिलाएर।
के गर्ने के नगर्ने भनेर तिमीहरूले सिकाउनु हाम्रो टाइगर दादालाई, बुझिस्?
मेसीको पेनाल्टी सुट र यो जगल्टेको बुट उस्तै उस्तै हो भन्ने कुरो अझैसम्म बुझेनौ क्या हो? कि यही बुटले दिउँ?
हाम्रो दादालाई रिस उठेन भनेर जे पाए त्यही बोल्लाउ।
तिमीहरू फुर्सदी लगाएछौ, यस्तासँग गफ गरेर बस्ने, हिँड।
ओहो अध्यक्षज्यू नमस्ते।
अब जित्ने बेला त अध्यक्षज्यू हाम्रो 3 भोट पनि युज भएको थियो, अब अहिले जितेपछि त उल्टो हामी पो युज भयौँ त, अनि रोजगारी खोइ त अध्यक्षज्यू पुतली कट मिलाएर।
काम गर, काम बिनाको माम खोजेर पाइन्छ त?
मलाई जिताउनुहोस्, मैले जितेँ भने सबै युवाहरूलाई रोजगार दिन्छु भन्नुहुन्थ्यो, अहिले त हजुरकै मुख परिवर्तन भयो।
12 महिना खेती किसानी हुने देशका मान्छे हामी, अब यही देशका बेरोजगारी हुन्छ भने कसले पत्याउने?
12 महिना खेती किसानी हुने ठाउँ त हो नि, तर के गर्ने, तपाईँहरूले मल दिनुहुन्न, बिउ दिनुहुन्न, अनि कसरी खेती किसान गर्ने पुतली कट मिलाएर?
होइन, नदिया होइन, मिलिमिली खानुहुन्छ होला नि त उहाँहरूले।
हाम्रो देशमा लोकतन्त्र छ भाइ, तिमीले भन्न पाइन्छ, तर मल बिउ खाने अध्यक्ष चाहिँ म होइन।
अब तपाईँले खानु भएको छैन भनेर नरिसाउनु न त, हामी तिनजनालाई रोजगारी चाहियो।
कस्तो देशमा जन्मियौँ हामी, न्याय मागो न्याय पाइँदैन, जागिर मारो जागिर पाइँदैन, पुतली कट मिलाएर।
हेर मुना, जानीलाई जान देऊ, ऊ पनि त विरक्त लाएर हिँड्यो होला।
भनेर जानुभएको भए पनि त हुन्थ्यो नि दाइ, नभनी जानुभयो, मेरो बिजोग भएन।
हेर मुना, घर गरी खाऊ न, के नै बिग्रिया छ र?
सबैले यही भनेर सम्झाउनुहुन्छ दाइ, खै मैले त केही बुझ्नै सकेको छैन, के गर्ने के गर्ने।
ऋण त्यही माथि श्रीमतीको पीडा उसलाई के आउला त के हो?
घर सिरी सम्पत्ति उहाँकै हो दाइ, नआएर कहाँ जानुहुन्छ र?
र तैँले चाहिँ दाइलाई त्यति धेरै माया गर्दो रहेछस्, दाइले चाहिँ तँलाई माया नि गर्दैन, छोरी टिपेर कता हिँड्यो हिँड्यो।
ओइ मुना, यसले फेरि बुझ्दै बुझ्दैन यो बुढो यहाँ किन आयो भने।
उहाँलाई नि सोध न, मलाई सोध्ने हो?
त्यसो भए तैँले चाहिँ मलाई सोध न म यहाँ किन आयो भनेर।
थाहा छैन तिमी किन आएको। दाइ घरमा छैन, छरछिमेकले कुरा काट्छ, आइ नराख।
हत्तेरीका लाठी, ल ल म नआउला के? अनि तेरो घरमा कोही छैन? अनि तँलाई डर लाग्दैन?
डर लाग्दैन मलाई, मेरो लागि को नै रहेछ र डराउनलाई?
मेरो लागि को छ र भन्छ, फेरि भित्र नआएपछि पनि भन्छ। यसको कुरा यस्तो सुनौ भने त म भित्र कसरी आउँ? म छु कि म? यसले कुरा बुझ्दैन। आमाले यही वर्ष मेरो बिहे कोहीसँग गरिदियो भने के गर्ने?
के हेर्नु भएको दाइ?
के हेर्नु, तेरो बिजोग हेरेको नि।
ठिकै छ त, सबैले बिजोगै मात्र हेर्छन्, अब हजुरले पनि बिजोगै हेर्नुहोस्।
सबैको बाबाआमाको सपना हुन्छ, तेरो चाहिँ बाबाआमाको सपना छैन क्या हो केटा?
के भइरहेछ मेरो जिन्दगी? सबको हाँसोको पात्र मात्रै भइरहेछ त।
यो मान्छे झोक्राएको देखेर नि मलाई त दिक्कै लागिसक्यो। एउटा उमेर खाएको लाठे जवान छोरो बाउआमाको इच्छा पुरा गर्छ भनेको के नुन खाएको कुखुरा जस्तो झोक्राएर हिँडिरहेको।
के गर्नु लक्ष्मी दिदी, दशा लागेको हो कि टुनामुना लाग्यो हो, खालि झोक्राउनु मन मात्रै लाग्छ।
केही भएको होइन, बिहा गर्न मन लागेको कि बिहा गर्नु कि मन पराएको भए लिएर आउनु।
त्यस्तो केही होइन हौ लक्ष्मी दिदी।
त्यस्तो केही होइन भन्छ, खास कुरो त त्यही हो नि।
तिमीहरूलाई ट्रेनिङ पुगेन केटा हो। यो पाराले पनि मेरो भिनाजुको रक्षा गर्छ तिमीहरूले? मैले त पत्याइनँ।
बेरोजगारीले पनि के के गराउँछ गराउँछ, कसैले काम दिने होइन।
शिक्षा 22.5 कसरी जागिर खाइस्? अब जे छ त्यसमा खुसी हुन। मुला
हामी गरिब त धनीको गुलाम मात्र भयौँ नि जताबाट पनि।
यो कुरा मलाई होइन, तेरो बाबाआमालाई गएर भन्। साला मलाई सुनाउँदो रहेछ।
यत्रो ठुलो लाठे भइसक्यो, बाबाआमाको सपना पुरा गर्न सकेको छैन, हजुरहरूको पछि लागेर जाने भयो हाम्रो जिन्दगी त।
केही गर्न सकेको रहेन रहेछस्, लाठे भइछस्, अब चाहिँ केही गर्न त।
दाजु, सम्पत्ति हजुरहरूले खाइराख्नु भएको छ, कुटाइ चाहिँ हामीले खाइरहेछौँ।
अब के गर्छस् त बाबु? तेरा सात पुस्ता गरिब, अब मेरा सात पुस्ता धनी, अनि हैसियत त मिलेन नि त केटा।
कहिले काई साहबको पछाडि हिँड्ने, कहिले त टाइगरको पछाडि हिँड्ने।
पैसा भनेको आफै आउँदैन, मेहनत गर आइहाल्छ नि।
अबे दाजु, मेहनत त के भएर हो, पछि पछि मात्रै लगाइरहेछौँ।
चिन्ता नगर केटा हो, भिनाजुको गाउँ हो, मलाई अलिकति थाहा नभएर सबै कुरा बुझेपछि तिमीहरूलाई पनि म केही गर्छु, बुझिस् नि? चिन्ता नगर है।
कहीँ गएको नि हुनसक्छ नि त मुना, किन रुनु पर्यो, आइहाल्नुहुन्छ नि।
बिचरा बाबु विरक्तेरै हिँड्नुभयो, एक दुई दिनमा आउनुहुन्छ होला मुना, पिर नगर।
छोरी लिएर हिँडेको मान्छे के आउनुहुन्थ्यो होला? जानेलाई जान दिनुपर्छ मुना, किन रोको यसरी, गरी खानुपर्छ।
म कति अभागी रहेछु, बाबुआमाको साथ पनि पाइनँ, एउटा भएको दाइले पनि छोडेर जानुभयो।
आउनुहुन्छ होला फर्केर। रोएर यसरी आफूलाई कमजोर नबनाऊ। तिमी पनि यसरी रोएर कमजोर बन्यौ भने तिम्रो घर कसले चलाइदिन्छ?
हेर मुना, हामी छोरी मान्छेको भाग्य अचम्मको हुन्छ, जे परे पनि सहनुपर्छ। हेर मुना, शत्रु भने हाम्रा पनि छन्, तिम्रा पनि छन्। यसरी रोएर आफूलाई कमजोर बनाउनु हुँदैन, घर धानेर बस्नुपर्छ।
अब तिम्रा दाजु भाउजू के कारणले छुटे त्यो पनि थाहा छैन। अहिले तिम्रो दाइले छोरी बोकेर हिँडे त्यो पनि के कारणले थाहा छैन। अब हामी वरिपरिका छिमेकीले बिचरा सिवाय के नै भन्न सक्छौँ र बहिनी?
म कति अभागी रहेछु, जसलाई धेरै माया गर्छु उसैलाई छोडेर जान्छ।
यो संसारको रीत नै यस्तै हो, आफूले चाहेको चिज केही हुँदैन, नचाहेको नसोचेको चिजै हुन्छ बहिनी।
त्यो त हो भाउजू, तर जिन्दगी देखेर आफैलाई दिक्क लागिसक्यो।
अब दिक्क लाएर के गर्छौ त मुना? एकचोटि पाएको जुनी धामी झाँक्री लाएर पनि हुँदैन, टुनामुना लाए पनि हुँदैन। अब भाग्यमा जे लेख्या छ त्यो भोग्नै पर्छ। ल म त गएँ।
दाजुले यसो गरे भनेर सबैलाई सुनाउँदैन है नमुना, यहाँ कसैले केही गर्दैन, सबै खिल्ली उडाउने मात्र छ। किन चिन्ता लिनु पर्यो मुना, हामी छौँ, यत्रो समाज छौँ।
त्यही तपाईँहरू हुनुहुन्छ र त म यहाँ छु, नत्र म के भइसक्थेँ।
बिचरा मुनालाई कति गाह्रो छ है। अरूको केही कुरा गर्नु भने आफ्नो देवरले दिक्क बनाछन्।
कति रिसा हो, आउँदा आउँदै ढिलो भयो त के गर्ने? तिमीले खुसीको लागि जे पनि गर्न पर्ने, तिमी चाहिँ रिसाइराख।
के चाहिँ खुसी दिनु भएको र अहिलेसम्म मलाई? हजुरसँग बिहे गरेदेखिको दुःख यही हो।
छोरी मान्छेको जुनी पनि हो रहेछ, पैसा कमाएर ल्याएदेखि खुसी, पैसा नभएदेखि दुखी।
संसारमा पैसै ठुलो हो नि, कतिवटा इच्छाहरू चाहिँ माया मार्नु मैले।
तिमी र म सँगै बसेर दुई साग खाउँ, त्यही नै खुसी हो कि सधैँ जुध्या जुधै छ।
गरिबीको नि सीमा हुन्छ नि, बिहान खाए बेलुका के खाउँ, बेलुका खाए भोलि बिहान के खाउँ। पैसा चाहिँ तपाईँले कहिले कमाउनुहुन्छ?
श्रीमती भने घरको लक्ष्मी भन्छन्, अब तिमी नै रिसाएपछि अब कहिले कमाउने पैसा?
पैसा कमाउने भए कमाउनुहोस्, सधैँ इच्छाहरू माया मारेर खुम्चेर बस्न चाहिँ सक्दिनँ म।
अब बाबाआमाले खोज्दा बुहारी भए पो यस्तो परी मेरो बुढी भन्नु, अब आफैले मन पराएर बिहे गरे, के भन्ने अब।
भनेपछि बुढो खुद्दै हिँडिछौ पुतली कट मिलाएर।
अनि ऋण खोज्दै हिँड्नु भएको छ त आफू पनि, ऋण पाउनु भयो त?
अब ऋण दिन्छु भन्ने मान्छे घरमै छन्, अब तिमीले मान्दिनौ, अब बाहिर हामीलाई कसले ऋण दिन्छ र पुतली कट मिलाएर?
अब त्यस्ता काजीका ऋण कसले लिनु? एउटा हातले ऋण दिएछ, अर्को हातले बन्दुक तेर्सा छ।
भयो भयो, कुरा छोडिदेऊ। यो संसारमा सबैलाई दुःखै दुःख छ पुतली कट मिलाएर। अब ती काजीसँग पैसा छ, तिनीहरूलाई झन् दुःख, अब हामीसँग पैसा छैन झन् दुःख पुतली कट मिलाएर।
भइगयो भइगयो बुढा, अब केही गर्नुपर्छ। अब ऋण खोज्न गएको खाली हात आउनु भएछ, अब यही बेचेर काम चलाउला भनेर त होला नि।
अब यति धेरै माया गर्छु, तिमी फेरि मायै नगरे जस्तो कुरा नगर न। अब त्यो कहाँ बेच्छु, त्यहाँ अर्को थप्दिने भन्ने कुरो हो पुतली कट मिलाएर। होइन दिउँसै के मजाक गरेका छौ, यो दिउँसै किन बाटो छेकेको पुतली कट मिलाएर?
तँलाई रमाइलो छ, मुनाको दाइ त भागेको छ नि, थाहा छ तँलाई?
अब जसले घर गरी खान सक्दैन, जसको ऋण पानी धेरै हुन्छ, ऊ त भागिहाल्छ नि। तपाईँहरूलाई चाहिँ किन अरूको कुरा काट्न पर्यो फेरि?
तिमी छोरी मान्छे होइन, छोरी मान्छे भएर त्यस्तो कुरा गर्ने? त्यो मुना बहिनीको चाहिँ बिजोग हुने भयो भनेको।
अब के गर्ने त, अब त्यसले टाइममै बिहा गरे अब मुनाले सुख पाउँथ्यो होला, अब बिहे गर्ने ढिलो गरी अब अन्तिममा गएर तपाईँको मुनाले छोडेर हिँड्न पर्ने ठाउँमा मुनाकै दाइले छोडेर गयो भनेपछि त अब अचम्मै भयो। अब के गर्ने पुतली गढ मिलाएर, अब यस्तै छ, अब ठिकै छ भइगयो, अब के गर्ने पुतली गढ मिलाएर, अब जाउँ जाउँ जाउँ।
आफ्नो बहिनीको बिजोग भए भए थाहा हुन्थ्यो होला, अर्का बहिनीको बिजोग भएको रमाइलो भएछ यसलाई।
नमस्ते वडा अध्यक्ष।
नमस्ते नमस्ते। तिमीसँग के बोल्ने खै, जागिर चाहियो भनेर बुढोले जुलुसै लिएर आएको थियो।
बुढाको कुरा छोडिदिनु, हामी जस्तो गरिब नारीलाई वडा अध्यक्षज्यू जागिर दिनु पर्यो।
तिमीहरू जस्तालाई भन्ने हो, आउन दिँदा हातै निल्ने, दुईटा बाख्रा पाल, जिन्दगी आरामले चल्छ, जागिर कहाँबाट ल्याएर दिने?
हाम्रो देशमा सुरक्षा भन्ने त कसैको छैन, त्यहीमाथि महिलाको त झन् छँदै छैन।
तिमीले त्यसो भनेर सुहाउँछ? महिलाको जति अधिकार कसको छ र यो देशमा?
के हो पुतली, झोक्रिएर बसिरहेछ त?
के हुनु नि, पुतलीको पहेटा काटे जस्तो भयो, उठ्न सकेन पुतली कट मिलाएर।
अहिलेको युवाहरू के गर्न सक्दैनन्, रिसायो बस्यो।
ल मैले केही गर्न सकिनँ, कमसेकम केही गर्न नसके पनि एउटा बुढी त ल्याएँ नि, अहिले त्यही बुढी पाल्न सकिनँ, त्यही टेन्सन हो पुतली कट मिलाएर।
तँ एउटा बुढी पाल्न नसक्ने, एउटा बहिनी पाल्न नसकेर हिँड्यो, के भइरहेछ यो गाउँमा?
ए तपाईँले यस्तो कुरा भन्न सुहाउँछ? अध्यक्षको दाइ तपाईँ, अध्यक्षलाई गएर सोध्नुहोस् त गाउँ कसरी बिग्रिएको छ पुतली कट मिलाएर।
मेरो भाइ अध्यक्ष हो, म हो त, मसँग पो त रिसाउँछ। के समस्या पर्यो भनेर सोधेको, यो त मैसँग रिसाउँछ। यस्ता बैगुनीलाई के गुण गर्नु?
मलाई केही गुण गर्नु पर्दैन, तपाईँको भाइलाई सम्झाउनुहोस्। गाउँलेहरू रिसाएर आक्रोश भइसकेका छन्, जे पनि हुन सक्छ यहाँ पुतली कट मिलाएर।
तिमीहरू सबैले देउता फिल्म त हेरेका छौ नि। त्यो देउता फिल्ममा जसरी राजेश हमाल दाइले मुक्का हानेको थियो नि, म पनि त्यस्तै गरी मुक्का हान्छु यो गाग्री भुइँमा राखेर।
मेस्सीको पेलान्टी सुट र यो जगल्टेको बुट उस्तै उस्तै हो भन्ने कुरो थाहा होला नि महाशयलाई। हाम्रो टाइगर दादालाई जोरी खोजेको।
मैले त टाइगर दादासँग जोडी खोजेको होइन नि, मैले त तिमीहरूलाई पो हिर्काउँछु भनेको।
तैँले हामीलाई हिर्काउनु भन्नु नै टाइगर दादालाई हिर्काउनु भन्नु जस्तै हो, बुझिस्?
चुप लाग इन्द्रे, त आफ्नो गरी खा।
ठुलो मान्छे चाहिँ कति मिजासिला कुरा गर्ने, मिठो कुरा गर्ने, साना भनाउँदाहरू चाहिँ ठुल्ठुलो कुरा गर्ने।
हेर केटा हो, म अहिले अन्डरग्राउन्डमा बसेको छु। यही बेला अध्यक्षले मेरो भाइलाई खोरमा हुल्दियो। तिमीहरू पनि होसियारले बस।
कस्तो कुरा गर्नुभएको टाइगर दादा, आफ्नै भाइलाई खोरमा थुन्दा पनि चुप लागेर बस्नुहुन्न, त्यो अध्यक्षलाई छोड्नु हुँदैन।
आज भाइलाई थुन्यो, भोलि हजुरलाई पनि थुन्ला।
चुप लाग चुप लाग, त्यो अलिकति बिग्रिएको थियो, 5-6 महिना लगेर थुनिदियोस्।
के फरक पर्दैन।
यो गाउँको सेवा गर्छु भनेर अध्यक्ष बनेको। गाउँलेले जहाँ बस भन त्यहीँ बस्छु। केही कामले अध्यक्ष थिइनँ भने पनि तिमीभन्दा सिनियर हो, पिर्का फाल्ने हो।
पिरा फाले सरी, तपाईँ यो गाउँको सेवा गर्नुहुन्छ होइन? म काजीको छोरीलाई माया गर्छु। मलाई काजीको टिमले हातपात गर्यो, तपाईँले यो केसलाई मिलाइदिनु पर्यो।
अर्काले घोडा चढ्यो भनेर तिमी चाहिँ ढुँडी चढ्ने लडिँदैन र? आफ्नो हैसियत मिलाऊ, काजीले छोरी आफै दिन्छ, जबरजस्ती गर्ने।
कसरी हैसियत मिलाउँ अध्यक्षज्यू? गाउँमा बस्ने वातावरण नै छैन। म विदेश जाउँ, काजीले छोरीलाई अरूसँगै बिहे गरिदिन्छ।
गाउँमा बस्ने वातावरण छैन रे। गाउँ हामी जस्तो नेताले बिगारेको होइन, तिमीहरू जस्ता युवाहरूले बिगारेको। पढे लेखे गर्यो, अलिअलि बाटो बन्यो, विदेशतिर मात्र जान्छौ। यो देशको माया तिमीहरू जस्तो युवाहरूलाई नभएर हामी नेतालाई मात्र भएर भयो त? र अर्को कुरा, काजीको छोरीसँग बिहे गर्ने सपना नदेख, पहिले आफ्नो हैसियत बनाऊ। हैसियत बनाइसकेपछि काजी मात्र होइन, महाकाजीले पनि आफ्नो छोरी दिन्छ।
भन्दा चम्किलो जुना, सुख दुःख मनमा गुना।
घामभन्दा चम्किलो जुन, सुख दुःख मनमा गुना।
जीवन सङ्घर्ष हो,
जीवन सङ्घर्ष हो,
समय लाग्छ सफल हुन।
तेरो मेरो भन्नु त बाँचुन्जेल मात्रै हो।
हो तेरो मेरो भन्नु त बाचुन्जेल मात्रै हो, यो कुरा मनैमा थुन।